भनेपछि तपाईहरु जस्तो प्रचण्ड बाबुराम हुनुहुन्छ, उहाँहरूलाई एउटा आत्मघाती विस्फोट गरेर उहाँहरूतर्फ चाहिँ लक्षित गरेर त्यो खालको हमला गर्न पनि तपाईहरु बाध्य हुनुपर्ने अवस्था आउन सक्छ भन्नु खोज्नुभयो।
विद्रोह पनि हजुर साँच्चीकै अब भोलिको जुन परिस्थितिले अहिलेसम्म त जुन हामीले त 68 सालदेखि अहिलेसम्म 76सम्म त लगभग 9-10 वर्ष जुन हारेर जुन भइसकेको छ सङ्घर्षमा जुन अगाडि बढेको, यदि उहाँहरूले यो विषयलाई जटिल ढङ्गले जुन सोच्छेन भने अब त्यो सिप चाहिँ अब लगभग अब उहाँहरूकै जुन एउटा टाउको माथि नै एउटा एक प्रकारले चाहिँ आत्मघातीको रूपमा जुन जानुपर्ने एउटा स्थिति पनि रहन सक्छ। अहिले नै जुन त्यो कुराहरू अब भनि नहालौँ, भोलि त जुन समयले देखाउँछ होइन। सकेसम्म त्यो खालको एउटा विद्रोह जुन बाटोसम्म जुन जाने खालको एउटा स्थिति पनि नरहोस् होइन। यो विद्रोह नै हुन्छ हेर्नुहोस्, किनभने यो विषय एउटा जुन टुङ्गाउने हिसाबले एउटा जुन लडाकु, एउटा जुन तपाईँको जुन एउटा बम बारुदमा जुन अब खारिरहेको जुन व्यक्तिहरूलाई अन्याय जुन पारेर जुन सडकमा छोड्छ भने ती व्यक्तिहरूले जुन के गर्छ त होइन। कमसेकम उहाँले त्यो एउटै जुन सिप दिनुभएको छ, त्यो सिप जुन उहाँहरू माथि नै एउटा जुन प्रयोग हो भने त राज्यले यहाँ धान्नै नसक्ने खालको जुन अवस्था बन्न सक्छ। त्यसकारण यो विषयलाई आउन नदिनुको लागि, यो विषयलाई जुन अब टुङ्गाउनुको लागि चाहिँ राज्यले चाहिँ अब ध्यान दिनुपर्छ। हामीले फेरि राज्यले चाहिँ सम्बोधन गर्न नसक्ने जुन माग पनि हामीले जुन उठाएको छैनौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ युथ अरोमा अनलाइन टेलिभिजन, युवाहरूको रोजाइको पहिलो टेलिभिजन। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार, युथ अरोमा हेर्दै हुनुहुन्छ तपाईहरु। आज हामी 10 वर्ष लामो जनयुद्ध भयो र जसले देशमा आमूल परिवर्तन ल्यायो, त्यही परिवर्तनलाई आत्मसात गरेर अहिले नेपाल गणतन्त्रात्मक मुलुक बनेको छ। त्यही नेपाललाई गणतन्त्रसम्म पुर्याउनको लागि थुप्रै शहीदहरूले वीरगति प्राप्त गरेका छन्, त्यसैगरी थुप्रै जनमुक्ति सेनाहरूले सङ्घर्ष गरेका छन्, थुप्रै योद्धाहरू त्यसमा सहभागी भएका छन्। गणतन्त्र आइसकेपछिको अवस्था अलिकति भिन्न भएको छ र जसले गणतन्त्र ल्याउनलाई योगदान पुर्यायो उनीहरू अलिकति छायामा परेका हुन् कि उनीहरू उपेक्षित भएका हुन् कि भन्ने किसिमको आभास पनि भइरहेको छ र त्यस्तै एउटा महसुस गरेर पूर्व जनमुक्ति सेना नेपाल, बहिर्गमित जनमुक्ति सेना नेपालले एउटा सङ्घर्ष समिति खडा गरेको छ र हामीलाई अन्याय भयो भन्ने किसिमले उहाँहरूले हामीलाई न्याय पाउनुपर्छ, हामीले जे योगदान गरेका थियौँ त्यसको मूल्याङ्कन हुनुपर्छ भन्ने किसिमका मागहरू उठाएर सङ्घर्ष गर्दै आउनुभएको छ र यसका महासचिव राजन थापा सुभाष हामीसँग हुनुहुन्छ। उहाँको खास सङ्घर्ष समिति के हो र के माग छन् यसका र कसरी अगाडि बढ्दैछ लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सुभाष सरलाई।
हजुर नमस्ते, धन्यवाद।
अलिकति तपाईँहरूको यो बहिर्गमित जनमुक्ति सेना नेपाल सङ्घर्ष समिति भनेर गठन गर्नुभएको छ, यो किन गठन गर्नुभयो, के हो यसको गठन गर्नुको उद्देश्य, औचित्य के हो?
हजुर, अब यो हामीले यो बहिर्गमित जनमुक्ति सेना नेपाल गठन गर्नुको जुन उद्देश्य चाहिँ जस्तै यो एउटा मुलुकमा एउटा 10 वर्ष जनयुद्ध जुन सुरुवात भए, 10 वर्ष एउटा जनयुद्ध जुन पछि चाहिँ अब नेपालमा एक प्रकारको एउटा आमूल परिवर्तन पनि जुन ल्याए, त्यो कसको जुन कारणले भन्दाखेरि आम नेपाली जनता र त्यही भित्रको जुन जनमुक्ति सेना केही कारणले गर्दाखेरि चाहिँ एउटा देशमा केही खालको जुन परिवर्तन आए। आइसके जुन पछाडि चाहिँ एउटा शान्ति प्रक्रियाको नाममा जस्तै 2063 मङ्सिर 5 पछाडि एउटा शान्ति प्रक्रियाको नाममा चाहिँ लगभग अब देशैभरिका जुन जनमुक्ति सेना चाहिँ एउटा शिविर क्यान्टोनमेन्टमा जुन बस्ने जुन कार्यहरू भए। भइसके पछाडि त्यसमा चाहिँ के भयो भन्नुहुन्छ भने त्यहाँ चाहिँ एउटा सेना समायोजनको नाममा र एउटा शान्ति प्रक्रियाको नाममा चाहिँ एउटा विदेशी कथित युएनलाई जुन नेपाल जुन बोलाएर र नेपाल सरकारको मातहत र युएनको जुन मातहतमा रहेर चाहिँ यो शान्ति प्रक्रिया टुङ्ग्याउने नाममा चाहिँ जसरी एउटा प्रमाणीकरण गर्ने कार्य गरे। जब त्यो प्रमाणीकरण गरिसके पछाडि 2066 सालमा 4009 जना जनमुक्ति सेनालाई एउटा अयोग्य घोषित गरेर चाहिँ सडकमा जुन अब निकाल्यो भने, सडकमा जुन फालियो भने र अन्य जुन बाँकीलाई चाहिँ एउटा त्यहाँ चाहिँ योग्य भन्ने जुन अब त्यहाँ घोषित गर्यो। गरिसके पछाडि त्यहाँनिर के देखियो भन्नुहुन्छ भने जस्तै एउटै फिल्डमा लडेर आएका जुन एउटा योद्धाहरू, एउटा जुन जनमुक्ति सेनाहरू भइसके पछाडि त्यहाँ चाहिँ युएन जुन विदेशी कथित युएनले चाहिँ त्यही एउटै सेनालाई विभाजन गर्ने कार्य गरे। गरिसके पछाडि हाम्रो डिबेट कहाँनिर भन्नुहुन्छ भने जब एउटा हिजो देशको लागि, एउटा देशको जुन एउटा जुन आमूल परिवर्तनको लागि, एउटा जुन समाजमा जुन भएका एउटा विकृति अन्त्यको लागि होइन, त्यसको लागि चाहिँ एउटा सशक्त जुन ढङ्गले जुन लडेर आउने जुन जनमुक्ति सेनालाई जब अपमानित ढङ्गले जुन समाजमा त्यसरी जुन अब अयोग्य घोषित गरेर जुन फर्काइए, फर्काइसके पछाडि जब जुन त्यसको जुन स्वरूप चाहिँ साँच्चीकै अब जो हिजो अन्यायको जुन विरुद्धमा लड्ने जनमुक्ति सेनालाई नै जब अन्याय नै जुन पाराएर जुन सडकमा जुन फालिसके पछाडि सङ्घर्ष गर्नुपर्ने एउटा उद्देश्य जुन त्यहाँनिर रह्यो। भइसके पछाडि हामीले 66 सालदेखि 68 66 67 68 2 वर्षसम्म चाहिँ हामीले त्यहाँका डिप्युटी कमान्डरहरू समक्ष पनि हामीले लगभग यो विषयलाई जुन संवाद पनि हामीले गऱ्यौँ। त्यतिखेर हामीले निकाल्ने बेला चाहिँ एउटा माधव कुमार नेपालज्यूको जुन सरकार हुनुहुन्थ्यो, त्यतिखेर पनि सायद त्यहाँनिर जुन के कुरा जुन गर्नुभएको छ, पुष्टि जुन गर्नुभएको छ भन्नुहुन्छ भने यो एउटा शान्ति प्रक्रिया जुनबाट जोडेको जुन विषय हो, यसलाई चाहिँ एउटा सही ढङ्गले सदुपयोग व्यवस्थापन जुन गर्न सकिएन भने फेरि पनि समाजमा यी विषयले चाहिँ फेरि अर्को खालको एउटा विद्रोह जुन जन्माउँछ भन्ने खालको विषय सायद त्यतिखेर पनि आम मानवाधिकार जुन कर्मीबाट, यहाँको जुन नेपालको जुन बुद्धिजीवी जुन अब वर्गहरूबाट होइन, यहाँको जुन अब शीर्ष नेतृत्व दलहरूबाट त्यो खालको एउटा विषयमा चाहिँ एउटा खरो ढङ्गले जुन बहस जुन भएको थियो। भइसके पछाडि उहाँहरूले एउटा सहज ढङ्गले शान्ति प्रक्रिया नाममा चाहिँ जब अयोग्य घोषित गरेर निकालिसके पछाडि अनि हामीले चाहिँ फेरि त्यहाँका जुन अब डिप्युटी कमान्डर प्रचण्डज्यूहरूसँग पनि हामीले त्यतिखेर जुन संवाद गऱ्यौँ, कमसेकम यो विषयलाई चाहिँ तपाईँहरूले जुन अब गम्भीर ढङ्गले जुन टुङ्गाउनुहोस्, फेरि पनि अब हामीले हिजो जुन सिकेका सिपलाई फेरि हामीले जुन अब दुरुपयोग गर्ने खालको एउटा अवस्था नबनोस्, किनभने ताजा ताजै छ अहिले यो शान्ति प्रक्रियाको जुन नाममा चाहिँ यो टुङ्गिन खोजिरहेको जुन विषयवस्तुहरू, त्यसकारण यसलाई चाहिँ तपाईँहरूले एकदम सही ढङ्गले जुन छिटोभन्दा छिटो जुन समस्या समाधान गर्नुहोस् भनेर हामीले त्यतिखेर पनि 66 साल पछाडि पनि दुई वर्षसम्म उहाँहरूसँग हामीले जुन स्ट्रगल गरिरह्यौँ। गरिरहँदाखेरि पनि सायद उहाँहरूले यो विषय गम्भीर ढङ्गले जुन नसोचिसके पछाडि फेरि हामीले 2068 सालमा चाहिँ बहिर्गमित जनमुक्ति सेना नेपाल केन्द्रीय सङ्घर्ष समिति गठन गरेर फेरि सङ्घर्षलाई चाहिँ एउटा अगाडि बढाउनु पर्ने एउटा स्थिति बाध्यता रह्यो।
अहिले तपाईँहरूको जुन सङ्घर्ष गरिरहनु भएको छ, कहाँ छ अवस्था, कहाँ पुगिरहेछ? सरकारसँग के वार्ताको कार्यक्रम भइरहेछ कि तपाईँहरूका माग सम्बोधन गराउने कुरा भइरहेछ कि अवस्था के छ ठ्याक्कै?
अब ठ्याक्कै अब हामीले 68 सालदेखि यतासम्म हामीले सङ्घर्ष गर्दै जुन आउने क्रममा लगभग हाम्रो राज्यसँग 3 चरणसम्म पनि वार्ता भए। अब ती वार्ता र जुन संवाद मार्फतबाट पनि अब हाम्रा केही लिखित रूपमा राज्यसँग पनि जुन केही जुन बुँदाहरू जुन सम्झौता पनि भएका छन्। जस्तै पम्फा भुसाल शान्ति मन्त्री हुँदाखेरि उहाँसँग पनि हाम्रो छलफल जुन वार्ता भयो, त्यो पनि एउटा शान्ति मन्त्रालयको जुन एउटा किताबमा मात्रै जुन छापेर बसेको छ सैद्धान्तिक रूपमा। अनि त्यस पश्चात फेरि सत्य पहाडी जुन शान्ति मन्त्री हुनुहुन्थ्यो उहाँको जुन पालामा पनि लगभग अब हाम्रो केही जुन अब 5-7 बुँदाहरू जुन सम्झौता पनि भए, ती कुरा पनि जुन व्यवहारमा जुन लागू हुन सकेन त्यो एउटा किताबमा जुन थन्काएर राखेका छन्। र टोपबहादुर रायमाझी शान्ति मन्त्री हुँदाखेरि पनि लगभग उहाँसँग पनि हाम्रो बृहत्तम जुन वार्ता र जुन छलफल पनि भए। भइसके पछाडि सायद त्यतिखेर पनि 10 बुँदे जुन सम्झौता भए, त्यो पनि अब व्यवहारिक रूपमा जुन कार्यान्वयन हुन सकेका छैन होइन। गरिसके पछाडि अहिले हाम्रो वार्ता र जुन संवाद र हाम्रो जुन सङ्घर्ष चाहिँ हाम्रो सँगसँगै छ। अहिले हामी चाहिँ एउटा जुन सडकमा चाहिँ यो सङ्घर्षलाई जुन अगाडि जुन बढाइरहेको छौँ र एउटा वार्ता र जुन संवादको मार्फतलाई पनि जुन हामीले जुन टेबललाई पनि हामीले जुन अब समेटिरहेको छौँ। भनिसके पछाडि जस्तै अब अस्ति एउटा सोमप्रसाद पाण्डेज्यूकै नेतृत्वमा चाहिँ एउटा राजनीतिक वार्ता टोली गठन पनि भएको थियो। उहाँहरूले हामीलाई एउटा आधिकारिक रूपमा यो बहिर्गमित जनमुक्ति सेनालाई एउटा वार्ताको लागि पनि आह्वान गर्नुभयो र हामी उहाँहरूसँग पनि वार्ता बस्यौँ। वार्ता बसिसके पछाडि त्यहाँनिर पनि अब यो हाम्रो जुन माग मुद्दालाई जुन सम्बोधन गर्ने खालको एउटा स्थिति देखिएन। मात्र जुन त्यहाँ के देखियो हुनुहुन्छ भने एउटा वार्ताको नाममा जसरी हुन्छ एउटा सङ्घर्षमा रहिरहेका एउटा विद्रोहीहरूलाई जुन वार्तामा जुन एउटा नाटकीय जुन रूपले जुन वार्तामा ल्याउने, वार्तामा जुन ल्याइसके पछाडि लगभग त्यो सङ्घर्षलाई चाहिँ एउटा जुन रोक्ने र त्यसलाई कसरी हुन्छ एउटा डिसमिस पार्ने र यसलाई जुन समाप्त पार्ने भन्ने रणनीति नै रहेछ। किनभने अहिले जुन एउटा त्यो खालको एउटा सङ्केत पाइसकेपछि हामीले बिचमा फेरि यो वार्तालाई फेरि भङ्ग गरेर हामी त्यहाँ वार्तालाई जुन भङ्ग गरेर हामी बाहिर निस्किनुपर्ने एउटा स्थिति पनि रह्यो। जस्तै त्यसको जुन एउटा पुष्टि कहाँनिर रहन्छ भन्नुहुन्छ भने जस्तै उहाँको एउटा 3 महिनाको जुन कार्यकाललाई एउटा वार्ता टोली गठन भएको थियो। 3 महिना जुन पश्चात चाहिँ उहाँहरूले जुन फेरि 1 महिना जुन थपेर 4 महिना बनाउनु भयो। त्यस पछाडि पनि उहाँहरूले प्रतिवेदनमा चाहिँ के पेस गर्नु भएको छ भन्दाखेरि जस्तै अब हामीले बिचमै चाहिँ त्यही अब उहाँहरूकै चाहिँ एउटा सङ्केत पाइसकेपछि बहिष्कार गर्नु एकदम जुन राम्रै भयो। उहाँहरूले जुन अन्तिममा चाहिँ अब त्यो उहाँहरूको कार्यकाल सिद्धिसके पछाडि पनि उहाँहरूले प्रतिवेदन मार्फत चाहिँ के जुन सार्वजनिक गर्नुभएको छ भन्दाखेरि जस्तै यो देशमा हाम्रो मुलुकमा चाहिँ त्यस्तो खालको एउटा राज्यले सम्बोधन गर्नुपर्ने एउटा शान्ति प्रक्रिया अब नटुङ्गेको जुन विषयहरू त्यस्तो खालको जुन केही पनि देखिएन। एउटा सकारात्मक ढङ्गले चाहिँ यो वार्ता र यो 4 महिनाको जुन कार्यकालले चाहिँ एउटा सफलता जुन हासिल गर्यो भन्ने खालको एउटा गैर जिम्मेवार जुन कुराहरू चाहिँ उहाँले सार्वजनिक गर्नुभयो।
जस्तो तपाईँहरू सङ्घर्ष वार्ताबाट भागिरहँदा फेरि सङ्घर्षमै जाने खालको तपाईँहरूको रणनीति देखियो यहाँनिर तपाईँको कुरा बुझ्दाखेरि।
हजुर
अब कस्तो खालको सङ्घर्ष गर्ने, फेरि एक चरणमा विप्लवजीहरू जनयुद्ध गर्छौँ भनेर लाग्नु भएको छ, उहाँहरूसँगै समाहित भएर तपाईँहरू सँगसँगै लड्ने हो कि हिजोको सिपलाई उपयोग गर्ने हो कि तपाईँहरू छुट्टै ढङ्गले फेरि नयाँ सशस्त्र क्रान्ति गर्ने हो कि कस्तो किसिमको सङ्घर्ष हुन्छ अब?
हजुर हजुर। अब यस्तो कुरा छ, वार्ताबाट भाग्यो भन्दा पनि हामी वार्ताबाट चाहिँ निश्चित रूपमा जुन हामी भागेको छैनौँ। कमसेकम हामीले जुन के चाहन्छौँ हुनुहुन्छ भने जस्तै अब वार्ताबाट जुन भाग्ने र वार्तै नगर्ने, वार्तै जुन टेबलमै जुन नबस्ने भए त जुन हामी अब त्योभन्दा जुन विगतमा जस्तै अब 68 सालदेखि जुन अहिलेसम्म चाहिँ हामी 3 चरणसम्मको जुन वार्ता जुन उहाँहरूसँग बस्नु पनि कुनै औचित्य थिएन। सकेसम्म हामीले त जुन चाहेको कुरा के भन्दाखेरि वार्ता र संवादबाटै यो समस्या समाधान होस्, यो एउटा शान्ति प्रक्रियासँग जोडेको जुन विषय इस्यु हो। यो विषय जस्तै अब जति पनि एउटा द्वन्द्वकालमा जुन भएका 10 वर्ष जनयुद्धले निम्ताएका जुन जति पनि एउटा द्वन्द्व जुन पीडितहरू छ, जस्तै अब शहीद परिवारको जुन कुरा गरौँ, जस्तै जुन अब घाइते जुन अपाङ्गको जुन कुराहरू गरौँ होइन, जस्तै जुन अब तपाईँको यो बेपत्ता जुन परिवारको जुन कुरा गरौँ होइन, जस्तै अब यो द्वन्द्व पीडित अब सुरक्षाकर्मीहरू जुन छन्, जस्तै त्यतिखेर पनि अब राज्य पक्षबाट जुन अब सुरक्षाकर्मीहरू पनि धेरै जुन विस्थापित भएको छन्, सायद त्यो उहाँहरूको जुन कुरा गरौँ, चाहे जुन राज्य पक्षबाट होस् चाहे जुन विद्रोही पक्षबाट होस्, त्यो दुइटै जुन पक्षबाट जुन जन्मिएका जुन द्वन्द्व पीडित जति पनि छन्, तर त्यो द्वन्द्व समाधान चाहिँ हुनुपर्छ शान्ति प्रक्रिया पिरियडमा आइसके पछाडि भन्ने हाम्रो जुन मूल्य जुन उद्देश्य जुन त्यहाँनिर रह्यो होइन। त्यो गरिसके पछाडि अब हामीले त एउटा शान्तिको प्रक्रियालाई जुन अब समातेर हामी शान्ति प्रक्रिया जुन ढङ्गले चाहिँ हामी जुन अगाडि जुन बढिरहेको जुन अवस्था हो, सायद अब हामी एउटा यो विषयलाई चाहिँ एउटा शान्तिपूर्वक ढङ्गले जुन अगाडि बढाउनुपर्छ र यो टुङ्गाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी त्यसरी चाहिँ एउटा सकारात्मक ढङ्गले चाहिँ एउटा जुन कदम चालेका छौँ भने, तर यसमा चाहिँ जुन राज्य र यहाँका जुन अब शीर्ष नेतृत्व दलहरू, यहाँका जुन जिम्मेवार जुन अब दलहरू, उहाँहरू चाहिँ यो विषयमा जुन चासो नदेखाइरहने र साँच्चीकै यो विषयलाई चाहिँ कुनै एउटा खेलाजी ढङ्गले जुन अब उहाँहरूले अब यसलाई चाहिँ सोचिरहने हो भने फेरि पनि अब हिजो सिकेका सिप चाहिँ फेरि उहाँहरूकै जुन टाउको माथि नै जुन एउटा वज्रपात हुने खालको एउटा अवस्था जुन सिर्जना हुनसक्छ। किनभने त्यो त बाध्य हो, कुनै सङ्घर्ष गर्नलाई कुनै जुन अब आन्दोलन गर्नु त्यो रहर होइन, विद्रोह पनि।
भनेपछि तपाईँहरू जस्तो प्रचण्ड बाबुराम हुनुहुन्छ, उहाँहरूलाई एउटा आत्मघाती विस्फोट गरेर उहाँहरूतर्फ चाहिँ लक्षित गरेर त्यो खालको हमला गर्न पनि तपाईँहरू बाध्य हुनुपर्ने अवस्था आउन सक्छ भन्नु खोज्नुभएको।
हजुर, आत्मघाती भन्दा पनि अब हिजो जस्तै अब अहिले जुन बाबुरामजी अब बाहिर भए तापनि सायद उहाँहरूको जुन जिम्मेवारी हो, अहिले विप्लव कमरेड जुन अब एउटा विद्रोहमा भए पनि उहाँको पनि एउटा जिम्मेवारी हो, अहिले वैद्य कमरेड जुन बाहिरै भए पनि उहाँहरूको पनि एउटा जुन अब जिम्मेवारी हो होइन। अझ जुन अहिले जुन प्रचण्ड जुन अब एमालेसँग चाहिँ अब विलय भनौँ अथवा जुन एकता भनौँ होइन, अब त्यसमा चाहिँ आम नेपाली जनताले जुन बुझ्नु भएको छ, कमसेकम उहाँ जुन जतासुकै जुन भए तापनि सायद त्यो विषयलाई जुन टुङ्गाउनु पर्ने जुन उहाँहरूको जुन दायित्व हो होइन, चाहे जुन काङ्ग्रेस हुन् चाहे जुन पूर्व एमाले हुन्, लगभग यो विषय जुन टुङ्गाउने सन्दर्भमा चाहिँ यहाँका जुन सम्पूर्ण जुन भूमिका रहन्छ भन्ने कुरा हाम्रो सङ्गठनको जुन ठम्मे हो। यदि अब जुन तपाईँले जुन आत्मघातीको जुन कुरा गर्नुभयो, साँच्चीकै अब भोलिको जुन परिस्थितिले अहिलेसम्म त जुन हामीले त 68 सालदेखि अहिलेसम्म 76सम्म त लगभग 9-10 वर्ष जुन हारेर जुन भइसकेको छ सङ्घर्षमा जुन अगाडि बढेको, यदि उहाँहरूले यो विषयलाई जटिल ढङ्गले जुन सोच्छेन भने अब त्यो सिप चाहिँ अब लगभग अब उहाँहरूकै जुन एउटा टाउको माथि नै एउटा एक प्रकारले चाहिँ आत्मघातीको रूपमा जुन जानुपर्ने एउटा स्थिति पनि रहन सक्छ। अहिले नै जुन त्यो कुराहरू अब भनि नहालौँ, भोलि त जुन समयले देखाउँछ होइन। सकेसम्म त्यो खालको एउटा विद्रोह जुन बाटोसँग जुन जाने खालको एउटा स्थिति पनि नरहोस्। किनभने अब जुन तपाईँले जुन अब विप्लवजीको जुन कुरा गर्नुभयो, जस्तै जुन उहाँहरूसँग जुन एउटा सहकार्य गरेर जाने भन्ने जुन कुराहरू, जस्तै अब हाम्रो विषय चाहिँ के छ भन्दाखेरि यो एउटा महत्त्वपूर्ण एउटा शान्ति प्रक्रियासँग जोडेको इस्यु भएको कारणले गर्दाखेरि चाहिँ कमसेकम उहाँ बाहिरै भए तापनि यो विषयलाई चाहिँ उहाँले पनि केही मध्यनजर गर्नुपर्छ, वैद्यजीले पनि गर्नुपर्छ, बाबुरामले पनि गर्नुपर्छ होइन।
हो।
पहिलाको जुन अब डेपुटी कमान्डरहरू जुन अहिले जुन अब उपराष्ट्रपति हुनुहुन्छ नन्दकिशोर पुन पासाङ, अनि वर्तमान पुन अहिले ऊर्जा मन्त्री हुनुहुन्छ, अनि फेरि अब अर्को डेपुटी कमान्डर चाहिँ अब बलदेवजी अब अहिले जुन अब कृषि मन्त्री हुनुहुन्छ, भनिसक्यो अब बादलजी अब गृहमन्त्री हुनुहुन्छ। भनिसके पछाडि यो विषय चाहिँ उहाँहरू एउटा गम्भीर ढङ्गले चाहिँ अब सोच्नु जुन सबैको दायित्व हो। तर अब यो विप्लवजीसँग जुन एउटा सहकार्य जुन भन्नुभयो, अब त्यो विषय चाहिँ अब अहिले जुन तत्कालै त अब भनिहाल्नुपर्ने एउटा स्थिति जुन छैन। अब भोलिको दिनमा चाहिँ अब विचार कता के होला जुन भोलिको दिन ठाउँमा छ। अहिले चाहिँ हामी एउटा स्वतन्त्र जुन ढङ्गले चाहिँ हाम्रो यो एजेन्डालाई जुन उठाएर चाहिँ हामी स्वतन्त्र ढङ्गले चाहिँ हामीले देशैभरि जुन सङ्गठन निर्माण गरेर चाहिँ हामी अगाडि बढिरहेछौँ अहिले।
पर्यो भने विप्लवसँग सहकार्य गरेर फेरि जुन 10 वर्षसम्म चल्यो त्यही निरन्तरता दिन तपाईँहरू तयार हुनुहुन्छ।
हजुर, सहकार्य भन्दा पनि भोलिको परिस्थितिले अब के जनाउँछ त्यसमा अब भोलिको समयले जब कहाँनिर लगेर जुन ठोकाउँछ त्यस समयले नै जुन बताउला भोलि।
जस्तो जनयुद्धमा लाग्नुभयो, त्याग तपस्या गर्नुभयो, लड्नुभयो, थुप्रैलाई हत्या पनि गर्नुभयो होला, त्यो सिलसिलामा भयो होला, युद्धको क्रममा हुन्छ।
हजुर हजुर।
त्यो सम्झेर र अहिले परिस्थिति जस्तो तपाईँको राजनीतिक नेतृत्वहरूले गरिरहेका छन् जे कार्यहरू, त्यो सम्झिँदाखेरि अलिकति तपाईँहरूलाई किन लागेको छु भन्ने किसिमको एउटा पछुतो आउँदैन भने?
अब यस्तो छ, अब हिजो एउटा जनयुद्ध कालमा अब हत्याभन्दा पनि हिजोको जुन परिस्थिति अब राज्य पक्षबाट पनि अब त्यहाँनिर अब मृत्यु भयो होला, विद्रोही पक्षले पनि जुन मारे होलान् होइन। अब त्यसलाई जुन हत्या जुन भन्दा पनि एउटा जनयुद्ध जुन एउटा परिस्थितिमा चाहिँ भएको एउटा जुन घटना त्यसलाई चाहिँ एउटा हत्या जुन भन्नु मिल्दैन। अथवा कुनै एउटा रिसिपीमा चाहिँ अब कुनै माथि चाहिँ अब हमला भएको छ भने त कुनैलाई जुन मारेको छ नि त्यो चाहिँ एउटा जुन हत्या नै जुन भन्नु जुन एउटा जुन सुहाउँछ। तर एउटा 10 वर्ष जनयुद्ध जुन भित्र चाहिँ त्यसरी एउटा एक अर्कापट्टि एउटा भिडन्तमा जे जति जुन शहादत भएको छन् त्यो एउटा जनयुद्धको चाहिँ एउटा के भन्छ जनयुद्धको चाहिँ त्यो चाहिँ एउटा घटनाक्रम हो, त्यो समय हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले हामी एउटा चाहिँ यो विषय जस्तै अब पछुतो जुन पन भन्नु हुन त हामी अब यो विषयमा अहिले हिजो एउटा रोकुम रोपाबाट चाहिँ जे जुन कसम खाथे नेतृत्वले जुन जे कसम खाएर चाहिँ एउटा जनयुद्धलाई जुन थालनी जुन गर्नुभएको थियो, आज ती कुराहरू एउटा पूर्ण रूपमा जुन पुरा नहुँदा जनताले जुन ती अधिकारहरू जुन सम्पन्न जुन अब गर्नु नपाउँदा र जुन अब हामी माथि नै एक प्रकारको एउटा अन्याय जुन भएर जुन सडकमा जुन फालिँदा जुन विषय चाहिँ एकदमै यो विषय चाहिँ एकदमै हामीलाई एकदमै अब पछुतो भन्दा पनि अब त्यसमा चाहिँ एकदमै आश्चर्य जुन लाग्छ हेर्नुहोस् होइन। अब किनभने अब हिजो के भएको थिए
भनेपछि त्यत्रो जनयुद्ध लड्दाखेरि र अहिले जुन परिवर्तनको लागि तपाईँहरूले गर्नुभएको थियो त्योबाट तपाईँलाई केही पछुतो छैन?
अब पछुतो भन्दा पनि अब पछुतो अहिले यो अवस्थामा यो हालतमा जुन अब छोड्दाखेरि चाहिँ अब पार्टी जुन अहिले जुन त्यतिको जुन तितर बितर जुन भएर अब कुनै जुन एमालेसँग जुन अब विलय हुनु गएको छन् होइन, एउटा जुन कम्युनिस्टको नाममा अब कुनै चाहिँ अब टुटफुट भएर जुन आफ्नो जुन लाइनमा छन्, यो गर्दाखेरि चाहिँ एकदमै पछुतो जुन पछुतो छ। सायद हिजो आम नेपाली जनता र आम जुन त्यहाँका जुन शहीददा जुन कमरेडहरू जति पनि अब जनमुक्ति सेना जुन अब योद्धाहरू जुन थिए, सायद आजको दिनमा यो खालको परिस्थिति आउला भन्ने जुन त्यतिखेर जुन कल्पना जुन गरेको थिएनौँ हामीले। तर आज जुन आएर हेर्दाखेरि चाहिँ एकदम दिगदार जुन दिगदारै लाग्छ होइन। उहाँहरूको जुन एउटा व्यवहार देख्दाखेरि, उहाँहरूको जुन शैली देख्दाखेरि चाहिँ अब एकदमै अब त्यसको दिगदार त दिगदार लाग्छ। तर फेरि 10 वर्ष जनयुद्धले जुन ल्याएका जुन हामीले जुन लडाइँको जुन ल्याएको जुन एउटा परिवर्तन भएको कारणले गर्दाखेरि त्यो परिवर्तनमाथि जुन हाम्रो पक्षपात छैन हाम्रो, किनभने हाम्रो त्यत्र जुन रगत र पसिना जुन बगेको छ त्यहाँ, त्यत्र जुन खोला जुन बगेको छ, त्यत्र जुन अब 17,000 जुन शहादत भएका छन्। तर जुन अब यहाँनिर चाहिँ जस्तै यो 10 वर्ष जनयुद्ध जुन उपलब्धि त यस्तो जुन हेर्दाखेरि प्रचण्ड कमरेड एउटा प्रधानमन्त्री हुनु, त्यहाँको जुन डिप्युटी कमान्डरहरू चाहिँ एउटा सत्ताको लागि जुन त्यहाँनिर जुन पुग्नु होइन, अब प्रचण्ड कमरेडले अब बुहारीको लागि जुन अब मन्त्री बनाउनु, अब उहाँको जुन छोरीको लागि चाहिँ अब मेयर बनाउनु होइन, जस्तै अब उहाँको जुन अब सम्पूर्ण जुन परिवारलाई चाहिँ अब एउटा जुन माथिसम्म जुन उठाउनु लागि मात्रै हो त भन्ने खालको एउटा जुन प्रश्न आम नेपाली जनता र अहिले जति पनि शहादत जति पनि लडेर आए जनमुक्ति सेनाहरू अहिले ती प्रश्न आम नेपाली जनता र जुन कार्यकर्ताहरूले यो कुराहरू चाहिँ अहिले उठाइराख्नु परेको अवस्था अहिले सिर्जना भएको छ अहिले।
हो, त्यहीँनिर मैले तपाईँलाई त्यहीँनिर रोक्न चाहेँ। जुन एउटा प्रचण्ड बाबुरामको लागि मात्रै त्यो जनयुद्ध लडे जस्तो उहाँले जुन लाभ लिनुभयो, अहिले त्यो चाहिँ ठिक छैन भनेर विप्लवले फेरि हामी चाहिँ नयाँ चरणको जनयुद्ध सुरु गर्नुपर्छ भनेर लाग्नु भएको छ।
हजुर
उहाँहरूसँग लडेर त समाहित भएर सहकार्य गरेर अगाडि बढ्नुहोस् न त, तपाईँहरू किन नसक्ने त्यो गर्नु?
होइन, विप्लवजीले जनयुद्ध गर्छु भन्नुभएको छैन। यो कुरा चाहिँ आम नेपाली जनताले पनि भरमा जुन नपराउने यो विषयमा। जस्तै अब विप्लवजीले जुन भन्नुभएको छ कि अब जनयुद्ध जुन लड्नुपर्छ फेरि पनि अब गृहयुद्ध जुन गर्नुपर्छ भन्ने जुन भएपछि जुन अब त्यो होइन। अन्त हामीले पनि उहाँको जुन विषयहरू जुन अध्ययन पनि गरेको छौँ। कमसेकम हिजोको जुन व्यवस्था जुन जे छ त्यो एउटा त्यो व्यवस्था जुन परिवर्तनको निम्ति होइन, हिजो जुन उठाएको जुन जे एजेन्डाहरू जुन थिए, हिजो जुन अब खाएका जुन जनताको बिचमा जुन अब खाएका जुन कसमहरू जुन जे थिए ती कुराहरू चाहिँ अहिले जुन पुरा भएको छैन, पूर्ति भएको छैन। त्यसलाई चाहिँ अब पुरा गर्नुको निमित्त चाहिँ केही खालको एउटा विषयवस्तु जुन बनाएर चाहिँ अगाडि जुन बढ्नुपर्छ भन्ने जुन कुरा हो। फेरि त्यो गर्ने बित्तिकै अब त्यो अब जनयुद्ध त क्रान्ति भन्ने बित्तिकै त जनयुद्ध होइन, अब हतियार जुन पड्काउनुपर्छ भन्ने जुन कुरा त जुन उहाँले जुन गर्नु भएन होइन।
बम पड्काइरहनु भएको छ, युद्ध चाहिँ सरकारलाई प्रतिबन्ध लगाउँछ भनिरहनु भएको छ, हामी जनयुद्ध गर्छौँ भनिरहनु भएको छ त उहाँले।
होइन त्यो त होइन यस्तो कुरा हो। जस्तै एउटा जुन कुरा के छ, एउटा जटिल त एउटा जुन अब त्यसमा चाहिँ एउटा एकदम गम्भीर जुन विषय के छ भन्दाखेरि जस्तै उहाँले हुन त एउटा बम पड्काउनुलाई त्यो एउटा राम्रो कुरा पनि होइन।
होइन।
लाइन के हो कि उहाँले जे गर्न खोजिरहनु भएको छ त्यो ठिक छ कि छैन?
अथवा
तपाईँ एउटा पूर्व बहिर्गमित जनयुक्ति सेनाको तर्फबाट के भन्नुहुन्छ?
अथवा विप्लवजीले जुन बम पड्काउनु पनि त्यो राम्रो जुन कुरा होइन र राज्यले एउटा राजनीतिक माथि नै प्रतिबन्ध लगाउनु पनि राम्रो कुरो होइन, किनभने दुइटैको एउटा सहमति सहकार्य अनुसारै त्यसमा चाहिँ अब टेबल मार्फतबाट जुन टुङ्गाउने जुन विषय हो। किनभने उहाँले एउटा बम जुन अब पड्काउनु त भएको छ, तर कुन ठाउँमा पड्काएको छ भन्ने कुरा पनि हो फेरि। जस्तै अब सर्वसाधारण जुन अब घरमा जुन पड्का भए जुन छुट्टै कुरा भयो, जस्तै अब उहाँले जुन अब अध्ययन गरे अनुसार चाहिँ जस्तै एन्सरको जुन टावरमा जुन हान्ने देखियो होइन, त्यहाँ अब 71 अर्ब 72 अर्ब जुन कति अब राज्यलाई जुन कर बुझाउनु भनेर जुन बारम्बार जुन आग्रह जुन गरिरहनु भएको थियो पहिला पनि, अब ती कुराहरू अब राज्यलाई जुन ती करहरू जुन असुल जुन गरिसकेपछि छलिसके पछाडि तिर भनेर जुन अब नतिरिसके पछाडि चाहिँ फेरि त्यहाँनिर एउटा एक्सन लिनु त्यो एउटा स्वाभाविक जस्तो लाग्छ मलाई चाहिँ होइन।
जस्तो हिजो पनि तपाईँहरूले त्यही गर्नुभयो, जनसरकार गठन गर्नुभयो, त्यो त विधि कानुन नियम प्रक्रिया छ, त्यो अनुसार अगाडि बढ्ने होला नि त। अब त्यस्तै गर्दाखेरि तपाईँहरू अहिले यो अवस्थामा हुनुहुन्छ, तपाईँहरू हाम्रो सत्ता ल्याउँछौँ भन्ने अवस्था, फेरि भोलि त्यसै गर्दा थुप्रै तपाईँहरू जस्ता मान्छे फेरि उहाँको पथमा अगाडि बढिरहनु भएको छ।
हजुर हजुर हजुर
अहिले उहाँहरूले चाहिँ ठाउँ ठाउँ भर्ती खुलाएको, तालिम गरिरहेको समाचार पनि आइरहेछन्।
हजुर हजुर।
अब त्यसले गर्दा त्योतर्फ समाधानको बाटो हुन्छ या तपाईँहरूले भने जस्तो अहिले सङ्घर्ष वार्ता निरन्तर गरिरहनु भएको छ, त्योतर्फ चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ?
यस समाधानको बाटो भने यस्तो, पहिला कुरो जसरी जुन विप्लवमाथि लगाएको जुन प्रतिबन्ध छ, यदि कुनै पनि राजनीतिक दलमाथि चाहिँ अब प्रतिबन्ध लगाउनुपर्छ भने संविधानमा जुन लेखेको छैन, संविधानले त छुट दिएछ त होइन। उहाँहरूले त्यही आफैले जुन बनाएर कोरेर ल्याएको जुन जे जुन नीति ल्याउनु भएको छ त्यही संविधानलाई जुन उहाँहरूले जुन कुल्चिएर चाहिँ त्यसको जुन विपरीत जानु भएको छ। किनभने त्यो अब एउटा राजनीतिक दलमाथि कुनै पनि राजनीतिक दललाई प्रतिबन्ध लगाउनु पाइन्न हेर्नुहोस् होइन। यदि उसले जुन अपराध गरेको छ भने अब उसले चाहिँ अब कुनै जुन अब समूहबाट चाहिँ उसले चाहिँ अब जघन्य जुन अपराध गरेको छ भने त्यो व्यक्तिले जुन कारवाही गर्न सक्यो नि, गर्ने खालको एउटा जुन एक्सन लिनु पऱ्यो नि त होइन। जस्तै त्यो भित्र पनि अब कुनै विप्लवको जुन नाम लिएर चाहिँ अब कुनै जुन अब त्यसको जुन फाइदा उठाइरहेको जुन मान्छे पनि हुन सक्छन्। अब कतिपय त्यही भित्रका पनि अब त्यस्ता जुन अब जघन्य जुन अपराधतिर चाहिँ अब व्यक्तिगत जुन अब रूपले चाहिँ पार्टीको जुन नीति बिना जुन लागेका छन् भने त्यस्तालाई पनि अब राज्यले जुन निगरानी गरेर जुन कारवाही गर्न सक्छ। तर जुन अब प्रतिबन्धै जुन लगाएर जुन समस्या समाधान होइन नि त। तर जुन हाम्रो जुन भन्नु जुन के छ भन्दाखेरि हामीले पनि एउटा विज्ञप्ति पनि हामी जुन फालिसकेका छौँ। अब आम अब यो त्यही सत्ता पक्षबाट पनि यो विषयमा जुन अब विरोधहरू जुन अब भइरहेछन् होइन, विपक्षबाट पनि अब विरोधहरू जुन भइरहेछन्, सेना पुलिसबाट पनि त्यो खालको एउटा जुन विरोधहरू जुन अब शैलीमा जुन अगाडि जुन बढिरहेछन् भनिसके पछाडि अहिले यसको जुन समस्या समाधान भनेको प्रतिबन्ध होइन, प्रतिबन्धलाई जुन फुका गरेर उहाँलाई छलफल र सहकार्यको जुन मार्फतबाट टेबल मार्फतबाट यसलाई निकासको जुन बाटोमा लैजानुपर्छ। यदि राज्यले चाहिँ उहाँलाई एउटा प्रतिबन्ध, किनभने अब प्रतिबन्ध लगाएर चाहिँ फेरि पनि अब गृहयुद्धतिर जुन धकाल्नु खोज्यो भए त त्यसमा जुन अब के जानु जुन हाम्रो होइन, यो उहाँहरूको जुन ग्राइन्डिङ जुन हो नि त जुन त्यसमा जुन हाम्रो भन्नु अब के नै हुन्छ र तब त्योतिर जुन जानु हुँदैन भन्ने कुरा हो। जस्तै अब पछिल्लो चरणको जुन घटना पनि अब आम नेपाली जनताले पनि अब देख्नु भएको छ। अब एउटा विखण्डनकारी एउटा सीके राउत जस्ता व्यक्तिलाई चाहिँ उहाँहरूले एउटा राजनीतिक मूलधारमा ल्याएर चाहिँ एउटा वार्तामा ल्याउनु भयो। ल ठिक छ, उहाँ एउटा विखण्डकारी जुन एउटा देशलाई टुक्राउनु पर्छ, मधेसलाई जुन अब छुट्टै जुन राज्य छुट्टै जुन अब देश बनाउनु पर्छ भनेर उहाँले त्यो एजेन्डा जुन बोकेर हिँडेका एउटा विखण्डकारी थियो। ल ठिक छ, उहाँलाई चाहिँ एउटा वार्तामा ल्याउनु र त्यो खालको एउटा बाटोलाई जुन सुधारेर जुन आउँछ, आत्मसमर्पण गरेर आउँथ्यो भने त त्यो राइट कुरा हुन्थ्यो। तर उहाँको विषय पनि त्यति गहन ढङ्गले जुन हेर्दाखेरि चाहिँ उहाँले त्यो कुराहरू स्वीकारिसकेको जुन अवस्था पनि छैन। 11 बुँदे जुन सम्झौता पनि अब त्यो कुराहरू जुन कहीँ पनि जुन स्वीकारेको छैन हेर्नुहोस्। कमसेकम उहाँले चाहिँ के भन्नु पर्थ्यो भन्दाखेरि जस्तै हिजो मैले एउटा विखण्डनकारीको जुन एउटा जुन रूपमा चाहिँ अगाडि बढेँ, एक मधेस एक प्रदेश अथवा जुन मधेसलाई चाहिँ जुन छुट्टै जुन देश बनाउनुपर्छ भन्ने जुन बाटोमा जुन अगाडि बढेँ, आजको जुन मितिदेखि चाहिँ म यो बाटोमा जुन अब त्यागेँ, यो बाटो जुन मैले जुन छोडेँ, म राजनीतिको मूलधारमा आएँ भनेर जुन उहाँले जुन कहीँ बोल्नु भएको छैन नि त। अनि त्यस्तो जुन मान्छेले चाहिँ एउटा ठुलो जुन एउटा शक्ति जुन मानेर चाहिँ उहाँलाई जुन ल्याउनु भयो। अनि विप्लवलाई चाहिँ प्रतिबन्ध लगाउनु पर्ने कारण के? त्यहाँनिर जुन महत्त्वपूर्ण के छन् हुन्छ होइन गतिविधि त जस्तै अब यहाँ अब उहाँहरूलाई जस्तै उहाँहरूमाथि लगाएको जुन जे जुन गतिविधि खासै अब त्यति चाहिँ अब के समाजमा भएको जुन एउटा जुन अब उत्पीडित अब वर्गको विषयमा जुन बोल्नु नपाउने हो र कि समाजमा भएका जस्तै अब देशमा भएका
विप्लवमाथि भन्दा नि उहाँले जुन गतिविधि गर्नुभयो त्यसमाथि प्रतिबन्ध लगाउन खोजे जस्तो देखिन्छ हामीले देख्दा होइन। त्यो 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 गर्न पाइयो। जस्तो ठाउँ ठाउँमा बम विस्फोट गराउनु भएको छ, हिजो पनि बन्दका नाममा ठाउँ ठाउँमा बम राख्नुभयो, आतङ्कित बनाउनु भयो, थुप्रै घाइते भएका छन्, अहिले पनि उपचाररत छन्।
हजुर
त्यो त हामीले त्यो गर्न त पाइएन नि त, राजनीतिक गतिविधि त्यो हो।
होइन, मैले अहिले पनि जुन अब उल्लेख गरिसकेँ, मैले जुन भनिसकेँ कि एउटा बम पड्काएर पनि समस्या समाधान होइन र प्रतिबन्ध लगाएर पनि समस्या समाधान होइन। दुइटै चाहिँ आफ्नो ठाउँमा चाहिँ एउटा संयमितता जुन अप्नाएर नै एक प्रकारले जुन कसरी जुन टुङ्गिन सक्ने त्यो बाटोमा जुन आउनुपर्छ होइन। किनभने अब बमले मात्रै पनि अब समस्या समाधान हुने त होइन। अब फेरि अब राजनीतिक जुन अब दलमाथि नै प्रतिबन्ध लगाएर उसलाई निश्चित पार्ने त्यो पनि समस्या समाधान होइन। कमसेकम त्यो दुइटैले एक प्रकारको जुन बाटो तय गरेर चाहिँ अगाडि जुन बढ्नुपर्छ। जब अब यहाँ चाहिँ अब जस्तै कुनै एउटा जुन भ्रष्टाचारको जुन विरुद्धमा जुन बोल्नु नआउने त्यसको माथि जुन अब दमन गरिहाल्ने होइन, जस्तै यो समाजमा भएको जुन अब विकृत जुन कुरा गर्नु नहुने त्यसको बारेमा पनि अब दमन गरिहाल्ने हो, त्यस्तो खालको नीति, त्यस्तो खालको जुन उसलाई पनि राज्य चाहिँ अब राज्यले त्यहाँ पनि अब ध्यान दिनु पर्यो। किनभने त्यो त एउटा जनताको जुन आवाजको लागि जुन बोलिरहेको, जनताको जुन अधिकारको लागि जुन बोलिरहेको जुन व्यक्तिहरूलाई जति जुन सङ्घ सङ्गठन पार्टीहरूलाई माथि त्यतिखेर जुन प्रतिबन्ध लगाउँदै जुन जाने हो भने त यहाँ त फेरि देशले त अर्को खालको भयङ्कर जुन अवस्था, भयङ्कर जुन रूप लिन सक्छ नि त।
तपाईँहरूसँग पछिल्लो समय विप्लवजीहरूसँग सम्पर्क तपाईँको भएको छ कि भएको छैन, के छ? जस्तो तपाईँ पूर्व उहाँको नेतृत्व मानेर पनि अगाडि बढ्नुभयो, सँगसँगै जनयुद्ध लड्नुभयो, फेरि उहाँले जनयुद्ध नयाँ सुरु गर्नुपर्छ भनेर लाग्नु भएको छ।
हजुर
तपाईँ युद्धमा हिँडेको एउटा केही किसिमको कमान्डरको भूमिका पनि निर्वाह गरेको हिसाबले के छ, कुराकानी भएको छ कि भएको छैन?
हजुर। अब अहिले ठ्याक्कै यो पछिल्लो चरणमा जुन हाम्रो जुन कुराकानी जुन भएको छैन, उहाँलाई प्रतिबन्ध लगाउनुभन्दा जुन पहिला चाहिँ केही कुराकानीहरू भेटघाटहरू राजनीतिक रूपमा यो साङ्गठनिक रूपमा चाहिँ यो हाम्रो जुन मुद्दाको जुन विषयमा हामीले जुन विप्लव जिल्ला मात्रै नभएर यो अहिलेको जुन एउटा जति पनि यो शीर्ष नेतृत्व दलहरू जुन थिए हाम्रो जुन सम्पूर्णलाई जुन हाम्रो जुन एउटा भेटघाट एउटा डेलिगेसन छलफल चाहिँ हाम्रो जुन हुन्थ्यो। विप्लवजीको जुन हकमा चाहिँ अहिले यो पछिल्लो चरणमा चाहिँ उहाँसँग हाम्रो भेटघाट चाहिँ छैन अहिले।
जस्तो उहाँले नयाँ क्रान्ति सुरु गर्नुपर्छ भनिरहँदाखेरि तपाईँहरूसँग आउनु, सँगै सहकार्य गरौँ, अगाडि बढौँ, यो हाम्रो पूर्व नेतृत्वले चाहिँ धोका दियो, हामीले नयाँ किसिमले सङ्घर्ष गर्नुपर्छ, तपाईँहरूका माग हामी सम्बोधन गर्छौँ भन्ने हिसाबले कुराकानी भयो होला नि, के छ?
अहिले त्यसमा उ छैन कि जस्तै अब उहाँहरूसँग जुन अब पहिला भेटघाट हुँदाखेरि चाहिँ उहाँहरू जुन अब खुला रूपमा जुन हुँदाखेरि अब हाम्रो जुन भेटघाट हुँदाखेरि चाहिँ लगभग अब यो विषय एकदमै अन्याय नै जुन भएको जुन विषय छ, कमसेकम यो विषयलाई चाहिँ हामीले पनि जुन आत्मसात जुन गर्छौँ होइन, अब हामीले पनि आत्मसात गरेर यो विषयलाई पनि हामी पनि जुन अगाडि जुन बढाउँछौँ उठाउँछौँ, यो मुद्दा जुन जटिल विषय हो भन्ने हिसाबले चाहिँ यो मुद्दाप्रति नै जुन सपोर्ट गरेर जुन अगाडि जुन अब हामीले बढाउँछौँ भन्ने जुन विषय उहाँले जुन गर्नुभएको थियो। र अन्य दलहरूले पनि अब भन्ने जुन कुरा थियो त्यही नै जुन हो, उहाँहरूले पनि अब जस्तै अब प्रचण्डजीको जुन हकको कुरा गरौँ, अब केपी ओली जुन जेको जुन हक उहाँसँग पनि हाम्रो जुन भेटघाट भइसकेको छ। अब जुन काङ्ग्रेसका अब शेरबहादुरजीहरूसँग, रामचन्द्र जुन पौडेलहरूसँग पनि जुन हाम्रो जुन अब छलफल जुन बहसहरू जुन भइरहेछ, सायद भन्ने जुन कुरामा र फेरि गर्ने कुरा व्यवहारिक कुरा अलिक फरक छ। अब जस्तै अब फेरि पनि अब त्यही मोर्चामै जुन लडेर जुन जानुपर्छ, अब जुन एउटा अपुरा जुन एउटा यो क्रान्ति छ यसलाई जुन पुरा गर्नुको निम्ति फेरि पनि लडेर जानुपर्छ भन्ने हिसाबले त्यो उहाँले जुन तर्क गर्नु जुन आफ्नो ठाउँमा छ, त्यही पनि अब यो देशले अर्को खालको एउटा जुन क्रान्ति, अर्को खालको एउटा जुन सङ्घर्ष त जुन चाहिरहेको छन् अहिलेको यो व्यथिति जुन एक खालको एउटा अवस्था जुन हेर्दाखेरि त्यसमा चाहिँ अहिले हामी एउटा स्वतन्त्र जुन ढङ्गले जुन लडिरहेको जुन कारणले गर्दाखेरि चाहिँ अब भोलिको जुन दिनमा चाहिँ फेरि पनि अब त्यहाँ के हुन्छ होइन, भोलिको जुन दिनले जुन निर्णय गर्ला, भोलि सङ्गठनले निर्णय गर्ला, निर्णय गरेर अगाडि बढ्ला। तर अहिलेको जुन अवस्थाले चाहिँ अब के जुन धान्छ भन्दाखेरि जस्तै त्यो एउटा त्यत्रो जुन वर्षसम्म चाहिँ एउटा सङ्घर्षमा जुन लडेर जुन आइयो अहिलेसम्म आइसके पछाडि कमसेकम फेरि पनि अब त्यहाँ गएर फेरि युज मात्रै हुने हो कि भन्ने खालको एउटा विषयवस्तु त हाम्रो शङ्काको जुन विषय त जुन रहि नै हाल्यो। तर विप्लवजी अहिले जुन जे जुन सङ्घर्ष जे जुन मूल नाराले जुन अगाडि बढिराख्नु भएको छ, एउटा निस्वार्थ ढङ्गले जुन अगाडि बढ्नुहोस् होइन, एकदमै अब निस्वार्थ ढङ्गले जुन जनताको जुन अधिकारको निम्ति जुन लिएर जुन अधिकार लिएर लागि चाहिँ अब सम्पन्न गर्नुको लागि अगाडि जुन बढ्नुहोस्, राम्रो कामको लागि जनताले सबैले जुन साथ दिन्छन्
तपाईँलाई विप्लवको नेतृत्वमा जुन क्रान्ति हुन्छ भन्ने उहाँको प्रति नेतृत्वप्रति तपाईँहरूको चाहिँ अलिकति सहमति छैन भनौँ, विश्वास छैन होइन?
होइन। हाम्रो त्यसमा किनभने एउटा लाइन के हुन्छ त्यसमा एउटा जुन छलफल बहस त्यो त जुन अब छलफल बहसले नै टुङ्गाउने कुरा हो। अब कुन दिशातिर जाँदैछ, अब विगतमा जस्तै खालको एउटा जुन यो परिस्थिति जुन अब नै अब दोहोरिने हो कि होइन, कस्तो खालको एउटा जुन दिशामा जुन जाँदैछ भन्ने कुरो एउटा छलफल र त्यो अध्ययन नगरिकन यसलाई फेरि यो डिसिजन चाहिँ गरिहालौँ भन्ने एउटा अवस्था पनि रहने।
ल ठिक छ, हामी अलिकति अन्त्यतिर पनि छौँ। अब तपाईँहरू लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ, वार्ता सङ्घर्ष निरन्तर जारी छ तपाईँहरूको। अब ठ्याक्कै के भयो भने चाहिँ एकदम छोटकरीमा पोइन्टमा भनिदिनुहोस्, के भयो भने चाहिँ तपाईँहरूको माग ठ्याक्कै समाधान हुन्छ र देशले निकास पाउँछ?
अब यो अहिले शान्ति प्रक्रियाको जुन पिरियड चाहिँ अहिले अधुरो छ, शान्ति प्रक्रिया जुन अहिले जुन अब देशमा जुन टुङ्गिराखेको जुन अवस्था छैन। अब भन्ने त भन्ने गर्दै हुनुहुन्छ प्रचण्ड कमरेड, अब केपी कमरेडहरू उहाँले जुन भन्दै गर्नुहुन्छ, अहिले दुई तिहाई जुन नामक सरकारले पनि अब भन्दैछन् यो शान्ति प्रक्रिया जुन टुङ्गिसक्यो भन्ने जे खालको एउटा जुन भ्रम उहाँले जुन अब चाहिँ अब जनताको बिच छोडिराख्नु भएको छ। म के अपिल गर्न चाहन्छु भने उहाँहरूलाई, जस्तै यो एउटा विषयवस्तु एउटा जुन शान्ति प्रक्रियासँग जुन जोडेको जुन विषय छ, यसलाई टुङ्गाउनुको लागि उहाँहरू एकदम गम्भीर हुनुपर्छ। यो बेलैमा जुन गम्भीर भएन भने फेरि यसले एक खालको एउटा जुन बाटो जुन तय गर्न सक्छ होइन, राज्यले जुन धान्नै नसक्ने खालको एउटा विद्रोह हुनसक्छ होइन।
अनि कस्तो बाटो हो क्लियर भनिदिनु न।
यो विद्रोह नै हुन्छ हेर्नुहोस्, किनभने यो विषय एउटा जुन टुङ्गाउने हिसाबले एउटा जुन लडाकु, एउटा जुन तपाईँको जुन एउटा बम बारुदमा जुन अब खारिरहेको जुन व्यक्तिहरूलाई अन्याय जुन पारेर जुन सडकमा छोड्छ भने ती व्यक्तिहरूले जुन के गर्छ त होइन। कमसेकम उहाँले त्यो एउटै जुन सिप दिनुभएको छ, त्यो सिप जुन उहाँहरू माथि नै एउटा जुन प्रयोग भयो भने त राज्यले यहाँ धान्नै नसक्ने खालको जुन अवस्था बन्न सक्छ। त्यसकारण यो विषयलाई आउन नदिनुको लागि, यो विषयलाई जुन अब टुङ्गाउनुको लागि चाहिँ राज्यले चाहिँ अब ध्यान दिनुपर्छ। हामीले फेरि राज्यले चाहिँ सम्बोधन गर्न नसक्ने जुन माग पनि हामीले जुन उठाएको छैनौँ, हामीले भनेका छौँ। जस्तै अब संक्षिप्त रूपमा जुन भन्न चाहन्छु, हामीले अब जस्तै जुन हामीले एउटा कथित अयोग्य जुन घोषित गरेर जुन सडकमा जुन फालिएका छौँ, त्यसको ठाउँमा चाहिँ त्यो खारेज गरेर अर्थात् एउटा राज्यले कुनै सम्मानयुक्त जुन परिचय पत्र जुन वितरण गरियोस् भनेका छौँ, किनभने त्यो शब्द त नराम्रो शब्द हो होइन। जस्तै अब हाम्रा जुन घाइते अपाङ्ग जुन साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अहिले जुन उहाँहरूको कतिपय जुन साथीहरू क्यान्सर हुने जुन अवस्थामा जुन पुगिसक्नु भएको छ, उहाँहरूको जुन हकमा पनि राज्यले निःशुल्क चाहिँ उपचारको जुन व्यवस्था गरियोस् भन्ने जुन कुरा गरेका छौँ। अनि अहिले हाम्रा सङ्घर्ष जुन कार्यक्रममा जुन आउने क्रममा चाहिँ धेरै साथीहरूलाई जुन गिरफ्तार गर्नुभएको छ, उहाँलाई पनि निस्वार्थ रूपमा चाहिँ अब राज्यले जुन अब त्यहाँ जुन अब पहल कदम जुन गरेर राज्यले चाहिँ रिहाई गरियोस् भन्ने जुन कुरा गरेका छौँ होइन। अनि राज्यले जस्तै यो समूहको जुन एउटा जुन व्यवस्थापनको लागि, किनभने सबभन्दा ठुलो त एउटा शान्ति प्रक्रिया जुन पिरियडमा आइसके पछाडि कुनै पनि जुन समूह कुनै पनि जुन दललाई चाहिँ एउटा व्यवस्थापन गर्ने, समाजमा जुन सेटल गर्ने जुन कुरै रहन्छ। जस्तै जुन हामीले जुन उहाँले जुन पैसै ल्याऊ भन्ने जुन कुरा गरेका छैनौँ। जस्तै उहाँले अब कुनै पनि जुन ठाउँमा चाहिँ अब त्यो सेटल हुने गरेर होइन, एउटा जुन एउटा नीति जुन बनाएर चाहिँ कुनै ठाउँमा चाहिँ त्यो खालको एउटा वातावरण जुन लगानी जुन वातावरण बनाएर चाहिँ ती अब साथीहरूलाई चाहिँ एउटा समाजमा सेटल हुने गरी, अहिले समाजमा जुन सेटल हुन सकिरहेको जुन अवस्था छैन, समाजबाट जुन अहिले विस्थापित जुन भइरहेको जुन अवस्था छ, कतिपयले जुन समाजमा जुन अब आत्महत्या पनि गर्नु बाध्य भइसके यही कारणले गर्दाखेरि। त्यसकारण त्यो विषयलाई पनि राज्यले त्यो खालको एउटा नीति बनाएर उहाँको जुन मातृत्व हुने गरेर त्यो खालको एउटा स्थिति जुन बनाइयोस् भन्ने जुन कुरा हामीले जुन गरेका छौँ। तर राज्यले यी कुरालाई एउटा नर्मल ढङ्गले चाहिँ अब अगाडि जुन बढायो भनेदेखि यो विषयले जुन टुङ्गिन्छ। जस्तै अब अहिले फेरि सर्वोच्च अदालतमा चाहिँ अब केही रिट जुन पनि जुन परेको छ, जस्तै अब पहिला बाबुराम भट्टराईको जुन पालामा पनि हामीले जुन त्यहाँ 2 महिनासम्म जुन घेराबन्दी गर्दाखेरि पेरिस डाँडामा उहाँले केही अब उहाँहरूलाई सेटलमेन्ट गर्नुको लागि 2 लाख रुपियाँ भनेर जुन भन्नुभएको थियो, अनि ती कुराको जुन विरुद्धमा पनि सर्वोच्चमा रिट पऱ्यो, त्यो पनि अब त्यतिकै जुन विचाराधीन रूपले चाहिँ टुङ्गिएर जुन बसेको छ। अनि फेरि हामीले सङ्घर्षकै क्रममा चाहिँ फेरि केपी ओली शर्माज्यू के भन्दा पहिला चरणको त्यतिखेर पनि हामीले जुन सङ्घर्ष जुन गर्दै जुन आउने क्रममा चाहिँ उहाँकोले पनि एउटा बजेट भाषण मार्फतै पर व्यक्ति 2-2 लाख र अनि शैक्षिक अवकाश लिनु छुटेका साथीहरूलाई पनि अब भनेर चाहिँ कमसेकम उहाँले 84 करोड रुपियाँ चाहिँ एउटा बजेट मार्फत विनियोजन गर्नुभएको थियो। समाजमा त्यो खालको एउटा शान्ति नचाहने शान्ति विरोधीहरूले चाहिँ सर्वोच्च अदालतमा गएर रिट हाल्यो। अहिले पनि त्यो विचाराधीन रूपले जुन त्यो रिट छ, यदि राज्यले यो विषयलाई पनि, किनभने अब त्यो त एउटा सरकारले पनि विपक्ष बनाएर हालेको रिट हो, यदि राज्यले यो विषयलाई टुङ्ग्नको लागि चाहिँ उहाँहरूले चाहिँ पहल कदमी गरेर त्यसलाई पनि एउटा जुन मध्यनजर गरियोस्। किनभने अहिले यही 22 गते वैशाख 22 गते जुन अब पेशी पनि छ होइन, यो विषय अब उहाँले जुन अब गहन ढङ्गले जुन सोचेर जुन अब त्यतातिर पनि जुन ध्यान दियोस् र यो शब्द जुन जे छ यो शब्दलाई जुन हटाउने जुन क्रममा चाहिँ उहाँहरू गहन ढङ्गले जुन अगाडि बढ्नुभयो भने यो समस्या टुङ्गिनु त्यति ठुलो विषय छैन।
हस्, हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धन्यवाद छ।
हजुर धन्यवाद। अब हजुरको जुन एउटा यो मिडियामा जुन आएर चाहिँ महत्त्वपूर्ण जुन एउटा विचार राख्ने एउटा मौका दिनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामीले बहिर्गमित जनमुक्ति सेना नेपाल सङ्घर्ष समितिका महासचिवसँग कुराकानी गऱ्यौँ। उहाँका विषयवस्तुहरू के हुन्, मागहरू के हुन् र के भयो भने चाहिँ उहाँहरूका मागको समाधान हुन्छन् भन्ने विषयमा। हवस् त आजलाई बिदा दिनुहोस्। हाम्रो च्यानल लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।